ए नरुनु हौ नानी।
नो यहाँ च्यानल खोल्दैछ नि त है तपाईँले।
ओम श्री गणेशाय नमः।
केस गरेछ है।
श्री सरस्वती श्री तत्पुरुषाय
मैले सुनेको थियो, हाल्दै गरेको
तर हालेको छुइनँ, दुईवटा मात्रै हालेको।
नमः। ओम श्रीं अथ
अँ,
त्यसमा छ नि त्यो कसरी।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज
सोनी दिदीले सेयर गरेको क्या हो।
ध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब यसमा मेरो नाम हरिभक्त न्यौपाने हो। म गान्तोकदेखि यहाँ हाम्रो एबी रिजाल सरकोमा पूजा श्री चण्डी दुर्गा सप्तशती पाठ गरेर अस्ति तृतीय दिवसीय अर्थात् 3 दिनको हामीले पाठ गरेका थियौँ। यस्तै ग्रह शान्ति, सत्यनारायण भगवानको पूजा अनि देवी माताको दुर्गा पाठ सम्पुटिक सहित पाठ गरेर आज समाप्त गरिएको छ। र उहाँहरूको परिवारमा सुख शान्ति ऐश्वर्य र विभिन्न किसिमका जति पनि आउनुभएका भक्तहरू हुनुहुन्छ उहाँहरूको पनि सम्पूर्ण कामनाहरू पूर्ण होस् भन्नका लागि हामीले र यस नजिकै रहनुभएका सिंहदेवी माताले पनि यस गाउँ र परिवारलाई पनि रक्षा गरिदिनु भन्दै हामीले बिन्ती गरेका छौँ र यो अवश्य पनि उहाँले पुरा गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। र आजको पूजा यतिकैमा हामीले अहिले समापन भइसकेको छ र समापन गरिवरी टीका प्रसादीहरू सबै भक्तजनहरूलाई वितरण गरेर अब हामी विश्रामको अवस्थामा अर्थात् विश्राम गरेर बसेका छौँ।
हजुर। हजुर, चिन्नुभयो? चिन्नुभयो, अघि आउनु भएको थियो है, अघि आउनु भएको थियो नि है, टिक्की लाएर जानुभएको हो बेबी।
र अनि जति पनि साई भक्तहरू आउनुभयो, साई भक्तहरूले पनि उहाँहरूको मङ्गल कामना गर्दै यस परिवार, यस गाउँ र परिवारको लागि शुभकामना गर्दै आशीर्वाद मागिदिनु भयो भगवान्सँग।
एकछिन एकछिन यहाँ है बाजेहरू हावा गर्दैछु बाजेलाई।
त्यसै गरी हामी पण्डित पुरोहित र इष्टमित्र दाजुभाइ कुलकुटुम्बले पनि यसै गरी उहाँहरूको परिवार, घर परिवार र शाखा सन्तान सबैमा शुभ होस्, कल्याण होस् र गाउँ समाज सबै सुख शान्ति रहोस् भन्दै यसरी हामी सम्पूर्ण परिवार या समाजबाट आशीर्वाद दिएका छौँ।
जुन चाहिँ तपाईँहरूले यो पूजा चण्डी पूजा गर्नुभएको छ, 3 दिने हो नि पूजा, कहिलेदेखि सुरु गर्नुभएको थियो?
हजुर, 3 दिन हुन्छ। यो अस्ति हामीले 6 तारिकको दिन, 6 तारिक शुक्रबारको दिनदेखि सुरु गरेर आज समापन गरेका छौँ आइतबारको दिन।
चण्डी पूजामा चाहिँ के के पूजा गरिन्छ यसमा?
चण्डी पूजामा विशेष चण्डी पूजामा माता दुर्गा देवीको पूजा, त्यसै गरी भगवान सँगै भगवान सत्यनारायणको पनि पूजा गरेका छौँ। नवग्रहहरूको पनि पूजा गरेर जाप पनि गरेका छौँ। त्यसै गरी यता शनि उल्काको छुट्टै स्थापना गरेर पूजा गरेका छौँ। शिवजीको रुद्राभिषेक सहित नवग्रह खडङ्ग सहित यी विभिन्न किसिमका मन्त्रपुटिकद्वारा विभिन्न अब कुन कामनाले पूजा गरिएको हो त्यो कामना पूर्ण होस् भन्नको लागि मन्त्रपुटिकद्वारा पूजा गरिएको छ। र एकावृत्ति शुक्ल यजुर्वेद मन्त्र पाठ पनि गरिएको छ।
चण्डी पूजा सालमा कुनै पनि समयमा लगाइसक्छ?
कुनै पनि समयमा चण्डी मातालाई कुनै जुराइराख्नु पर्दैन या तिथि बार नक्षत्र जुराउनु पर्दैन। विशेष गरेर चाहिँ शुक्ल पक्षको समयलाई अति उत्तम मानिन्छ।
कुनै पनि महिनामा लगाइसक्छ, 12 महिनामा
लगाउन सकिन्छ। शुक्र अन्ध, बृहस्पति अन्ध या यस्ता पर्वहरूमा गर्न सकिँदैन।
सकिँदैन, हामीले गर्नु सक्दैन। अनि चण्डी पूजा लगाउनुको कारण चाहिँ के हो खास?
चण्डी घरको रक्षा र परिवारको रक्षा। चण्डी भनेको शक्ति हुन्। शक्ति प्रदान गर्नको लागि कुनै विघ्न बाधा पर्यो, शत्रु लाग्यो, चोर लाग्यो या कसैको अब नराम्रा नजरहरू लागे, दुःख दिइराख्यो, भूत प्रेतले पनि दुःख दियो भने चण्डी पूजाको र ग्रहहरूले दुःख दिँदैछ भने यसरी माता देवी चण्डी देवीको आराधना गरेर पूजा गरिन्छ।
सबभन्दा ठुलो पूजा नै हामीले चण्डी पूजा लाउनु, घरको रक्षाको लागि लाउनु। आज पूजामा चाहिँ
हजुर
थाहा भयो कि हामीले चण्डी पूजा लाउनु घरमा अवश्य रहेछ भन्ने, होइन?
हजुर।
अरू केही पूजाको बारेमा केही बताउनु सक्नु?
अब अरू त्यसै गरी अब भगवान सत्यनारायणको पनि पूजा गरेका छौँ र श्री वेद पाठ पनि गरेका छौँ एकावृत्ति शुक्ल यजुर्वेद। यो चाहिँ सम्पूर्ण अब गृह वास्तुको रक्षाको लागि, र कुनै शाखा सन्तान परिवार सबैको रक्षा होस् भन्नको लागि शुक्ल यजुर्वेद ध्यान मन्त्रद्वारा पाठ गरिएको छ। त्यसै गरी नवग्रह खडङ्गसहित भनेको नवग्रह शान्ति, कुनै ग्रहले पीडा दिएको छ भने त्यो पनि शान्ति होस् भन्नका लागि नवग्रह जप गरिएका छौँ। र उल्का देवीको हामीले जस्तै सम्पुटिकद्वारा उल्का शनिको पत्नी उल्काको पनि जाप गरिएको छ। यो चाहिँ कसको ग्रह परिवारमा कसैको ग्रह बिग्रिएको छ भने यसरी जाप गरिन्छ। र कुनै विघ्न बाधाहरू पर्नेछ या कुनै आपद विपद आइलाग्ने छ भने यसको शान्तिको लागि गरिन्छ।
चण्डी पूजा 3 दिनभन्दा ज्यादा पनि लाउन सक्छ यो?
यो हामीले जति पनि गर्न सक्छौँ। 100 सहस्र चण्डी गर्दाखेरि अब लगभग एक जति ब्राह्मण बढाउन सक्यो, नभए शतचण्डी, सहस्र चण्डी, थुप्रो धेरै किसिमका अब चण्डी पाठहरू हुन्छन्। हामीले महिनौ दिनसम्म पनि र लक्ष चण्डी धेरै जति आफ्नो क्षमता शक्ति अनुसार चाहिँ धेरै दिन पनि गर्न सकिन्छ। र 1008 108 पाठ गर्दाखेरि त अब ब्राह्मणहरू पनि धेरै लाग्नुहुन्छ र दिन पनि धेरै दिन लाग्दछ। यसरी गर्ने ठुल्ठुला यज्ञहरू पनि हुन्छन् चण्डी देवीको, जस्तै काली बाबाले गराउनुहुन्छ सहस्र चण्डीहरू र लक्ष चण्डीहरू, यसरी शतचण्डी भनौँ, यस्ता किसिमका यज्ञहरू गराउँदा अब धेरै दिन, धेरै समय र धेरैजना ब्राह्मणहरू लाग्छ।
हुन्छ, धन्यवाद छ तपाईँलाई चण्डी पूजाको बारेमा जानकारी गराइदिनु भयो।
हुन्छ, धन्यवाद हजुरलाई पनि हामीलाई यति बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
दुर्वितावशेषाणं बालहानिकरं परं रक्षो भूतपिशाचानां पठनादेव। एव बद्धुबलिः राजा।